नमस्कार, दिग्दर्शन असम आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा, आफन्तको खोजीमा दर दर घर घर गर्ने गर्दछौँ। म विशेष गरी रेवतीमोहन तिम्सिना। आज म एक विशेष कोसेली लिएर, एक विशेष कार्यक्रम लिएर म हजुर समक्ष आएको छु। अहिले म असमको सोनितपुर जिल्लाको विश्वनाथ चार्लीमा छु। विश्वनाथ चार्लीमा एक हाम्रा एक विशिष्ट व्यक्तित्व जसको चर्चा अहिले असमभरि, असम बाहिर पनि हुँदैछ, असम नेपाली साहित्य सभाका नवनिर्वाचित सभापति डाक्टर चिन्तामणि शर्माकै गृह प्राङ्गणमा छु र मेरो छेउमा उहाँ हुनुहुन्छ र उहाँलाई नै उहाँसँग केही कुरा गर्न भनी कस्तो के रहेछ त यो विषय भन्ने कुरा लिएर म यहाँ आएको छु। र शर्माज्यू, तपाईँलाई दिग्दर्शन असममा स्वागत छ। नमस्कार छ,
सर्वप्रथम हजुरलाई हार्दिक नमन र दिग्दर्शन असमका समूह दर्शकवृन्दलाई पनि म हार्दिक नमन टक्र्याउँछु।
बहुत बहुत धन्यवाद। तपाईँ एक बौद्धिक अनुष्ठान, वरेण्य अनुष्ठान असम नेपाली साहित्य सभाका सभापति, नवनिर्वाचित सभापति चुनिनु भएको छ। यो हाम्रो लागि अत्यन्त गौरवको कुरा हो। एकजना सफल सुयोग्य व्यक्तिलाई चुनिदिएका छन् हाम्रा साहित्य प्रेमीहरूले। र कस्तो लागेको छ त, के प्रतिक्रिया तपाईँकोले भनिदिनु पर्यो?
असम नेपाली साहित्य सभाको एउटा भव्य महाअधिवेशन सरुपथार, गोलाघाट जिल्लाको सरुपथारमा सुसम्पन्न भयो। 4 दिने भव्य कार्यक्रमका साथ भएको थियो र हाम्रो साथै असम नेपाली साहित्य सभाको स्वर्ण जयन्ती समापन समारोह पनि त्यहाँ अनुष्ठित भएको थियो र त्यहाँ 850 जना प्रतिनिधि उहाँ उपस्थित हुनुहुन्थ्यो, असमका विभिन्न जिल्ला र शाखाबाट पाल्नुहुने। र त्यहाँ अन्तिम पर्यायमा एउटा चुनाव जस्तो एउटा माहौल सृष्टि भयो र त्यसमा प्रतिनिधि वर्गले मलाई चुन्नुभयो र म माथि जुन आस्था र सद्भाव प्रदर्शन गर्नुभयो, आस्थाको म सम्मान गर्दछु। र अब यस्तो लागेको छ म माथि एकदमै ठुलो अभिभारा आइलागेको छ र सबैको सहाय सहयोगिताका साथ म अघि बढ्नेछु र हाम्रो असम नेपाली साहित्य सभाको गर्नुपर्ने बहुतै काम रहेका छन्, ती कामहरू छिटै म गर्नको लागि तत्पर हुनेछु। सम्पूर्ण टोलीलाई लिएर, टिमलाई लिएर हामी गर्नेछौँ।
हजुर हजुर,
र वर्तमान मुहुर्तमा हेर्नुहोस्, एउटा दायित्व पाएको छु, सभापतिको जस्तो गुरुत्वपूर्ण दिएको छ, मलाई राम्रै नै लागेको छ।
बहुत राम्रो कुरो गर्नुभयो। राम्रो लाग्नु स्वाभाविक हो, किनभने अर्को केही पनि होइन, एउटा संस्थाको मुखिया भएर समाजको केही एउटा गर्ने एउटा वासना पनि हुन्छ र त्यही गर्नको लागि तपाईँ रमाउनुहुन्छ। हामी पनि तपाईँ जस्तो एकजना योग्य व्यक्तिलाई पाएर रमाएका छौँ। अब एउटा अगाडि कुरा तपाईँले गर्नुभयो, चुनावको कुरा गर्नुभयो, निर्वाचित भन्नुभयो होइन, एउटा बौद्धिक सङ्गठन हो यो, अनेसा छ असम नेपाली साहित्य सभा, जहीँ पनि साहित्य सभाहरू होइन, यसमा त कुनै लाभालाभको कुरो पनि छैन, केही पनि छैन। यो त मन्त्री एमएलएको कुरो पनि, एमपीको कुरो पनि होइन। चुनाव किन आउँछ, किन हामी त्यसलाई निर्वाचन माने एउटा यस्तो चुनाव प्रक्रिया नगरिकन किन हामी मानिसलाई छनौट गर्न सक्दैनौँ? कस्तो के भन्नुहुन्छ तपाईँ?
हाम्रो संविधान एउटा बनिएको छ, संविधानमा जुन कुराहरू त्यहाँ सन्निविष्ट गरिएको छ त्यसमा आम सहमतिमा आउन नसके चुनावमा पनि जान सकिन्छ भन्ने त्यहाँ जब कुरा स्पष्ट रूपमा उल्लेख छ र आम सहमति केही कारणवश हुन सकेन र आम सहमति नहुँदा छँदैछ र गणतान्त्रिक व्यवस्थामा एकजनाको हार एकजनाको जित हुन्छ
हजुर हजुर, जित हुन्छ भन्न जाँदा के हुन्छ भने हाम्रो बिचमा धेरै सम्भावनापूर्ण व्यक्तित्वहरू, विशेष व्यक्तित्वहरू, विद्वानहरू धेरै हुनुहुन्छ। त्यतिखेर हामीले अप्ठ्यारो पर्यो।
होइन, त्यस्तो कुरा होइन। हेर्नुहोस्, अब के हुन्छ भने सबैको एउटा इच्छा आकांक्षा एउटा रहन्छ र म लगभग 3 दशक भनौँ, 3 दशकदेखि पहिला म नेपाली साहित्य परिषद असमसँग संलग्न थिएँ।
हजुर हजुर
2013 सनमा अम्लीघाटमा नेपाली साहित्य परिषद असम र असम नेपाली साहित्य सभाको जुन संयुक्त महाधिवेशन भयो त्यसमा एकीकृत समितिको म मूल सचिव चुनिएँ।
हजुर
त्यसपछि म अर्को समितिमा म उपसभापति रहेँ, त्यसपछि कार्यकारी सभापति रहेँ र मलाई पनि असमका विभिन्न जिल्लाका प्रतिनिधिवर्गले मलाई उहाँहरूले पनि एउटा सल्लाह दिनुभयो, यसपल्ट तपाईँ सभापति पदमा आउनुपर्छ भनेर। र त्यसकारण म सभापतिको उम्मेदवारी चाहिँ त्यहाँ राखेको थिएँ।
हजुर,
आम सहमति हुँदा राम्रो थियो, हामी पनि चाहन्थ्यौँ आम सहमति, विभिन्न कारणवश आम सहमति हुन सकेन, त्यसकारण चुनाव भयो।
हजुर हजुर हजुर
अब मलाई लाग्छ चुनावमा एकजनाको जित एकजनाको हार हुन्छ र हार भएका व्यक्तिले हार्नु भएको छ भने हामी कहिले भन्न सक्दैनौँ, उहाँहरूलाई साथमा लिएर हामी काम गर्नुपर्नेछ।
हुन्छ नि।
एउटा भोटमा भए पनि हामी यदि हार्ने थिए भने पनि असम नेपाली साहित्य सभालाई त्याग्ने कुरै हुन्न, किनभने हामीले एकदमै समर्पित भावमा यो सङ्गठनसँग हामी संलग्न भइरहेका छौँ र आगामी दिनमा पनि जसरी हुन्छ हामी गर्दै जानेछौँ।
त्यो कुरा हुँदैन। हजुर, बहुत राम्रो कुरो गर्नु तपाईँले। बौद्धिक सङ्गठन असम नेपाली साहित्य सभाको मुखिया भएर सभापतिको रूपमा तपाईँ अहिले आउनुभयो। तपाईँको सामने त धेरै समस्याहरू छन्, धेरै समस्या छन् होइन। तपाईँको बौद्धिक समस्या छ, घाँस बाँसको समस्या छ, घाँस बाँसको समस्या छ, सामाजिक समस्या धेरै धेरै छन् होइन। र यो समस्याहरू तपाईँले देखिरहेका हुनुहुन्छ, निकै दिनबाट निकै वर्षबाट देखिरहनु भएको छ। कुन चाहिँ समस्यालाई चाहिँ प्राधान्य दिनुहुन्छ र कुन काम तपाईँ अघि गर्नुहुन्छ अघि जान्न चाहन्छु।
भने अहिले सर्वेक्षण एउटा भएको थियो, त्यो सर्वेक्षणमा अहिले विश्वमा तपाईँको 7000 जुन प्रमुख भाषा बोलिन्छन् त्यसमा प्रत्येक सप्ताहमा सातामा एउटा भाषा प्राय विलुप्तिको कगारमा पुगेको छ भन्ने सर्वेक्षणमा थाहा लागेको छ।
हजुर हजुर
र हाम्रो नेपाली भाषा, हाम्रो जुन मातृभाषा हाम्रो यस्तो छ, माध्यमका विद्यालयहरू छैनन् र अब माध्यमका नेपाली माध्यमका विद्यालयमा पढ्ने त्यो माहौल पनि छैन।
हजुर
अब के हुन्छ भने हामी हाम्रा अभिभावकहरूले हाम्रा विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यम भनौँ अथवा असमिया माध्यमका विद्यालयहरूमा पढाउनु भएको छ र ती हाम्रा जुन नयाँ पिँढीहरू छन्, नयाँ पिँढीले नेपाली भाषामा लेख्न सिक्न एकदमै एउटा सुविधा भेटेका छैनन्। र पहिलो हाम्रो दायित्व के हुन्छ भने हामी गाउँ गाउँ घर घरसम्म हामी पुगेर शिशु अवस्थादेखि नै कसरी हामी ती सानसाना मातृभाषाप्रति हामी कसरी उनीहरूलाई अलिकति आकर्षण गर्न सक्छौँ त्यो बारे कतिपय पहल चाल्नु एकदमै आवश्यक छ।
हाम्रो मातृभाषा।
र अहिले स्कुल तहमा हाम्रो निकै शिक्षकहरूले बिना वेतनमा काम गरिरहनु भएको छ र नयाँ शिक्षा नीति, राष्ट्रिय शिक्षा नीति 2020 अहिले अलरेडी लागू भइसकेको छ।
हजुर
अब लागू भइसके पश्चात आफ्नो मातृभाषामा पनि विद्यार्थीहरूले पढ्न पाउनु पर्छ, एउटा अधिकार हो भन्ने शिक्षा नीतिमा त्यो कुरा आएको छ। त्यसकारण हाम्रो प्रमुख सरकारसँग एउटा माग रहनेछ र त्यसलाई हामी कार्यान्वयन गर्ने एकदम सम्पूर्ण चेष्टा चुनौतीपूर्ण मागिरहेका छौँ। 200वटा नेपाली शिक्षकको पद स्कुल पर्यायमा सुरुमै, त्यसपछि पनि हाम्रो रहन्छ र उच्चतर माध्यमिकमा पनि हामी देखिरहेका छौँ विभिन्न उच्चतर माध्यमिक विद्यालयमा शिक्षकहरूले बिना वेतनमा अथवा वेतन पनि भेट्नुभएको छ एकदमै।
हजुर
र उहाँहरूलाई कसरी उहाँहरूको एपोइन्टमेन्ट चाहिँ नियुक्ति चाहिँ कसरी गराउन सकिन्छ सरकारसँग त्यो पहल हुनेछ। र पठन पाठन विषयमा हामी एकदमै पछि सरिरहेका छौँ। र कलेज पर्याय अस्ति पनि मुख्यमन्त्री महोदय उहाँ पुग्नु भएको थियो, उहाँ समक्ष यी कुराहरू हामी राखेका थियौँ र उहाँले भन्नुभएको छ हजुरहरूलाई म एउटा दिन दिनेछु, तपाईँ आउनुहोस्, एक एक गरी म सबै तपाईँहरूको जुन समस्याहरू छ म हल गरिदिनेछु भनेर उहाँले पूर्ण आश्वासन दिनुभएको छ।
आश्वासन दिनुभएको छ।
र कलेज तहमा पनि शिक्षक जुन पदहरू छन् ती शिक्षक पदहरू विभिन्न ठाउँमा अब शिक्षकहरूले खुब कम्ती वेतनमा काम गरिरहनु भएको छ। उहाँहरूलाई अब ट्युटर एसिस्टेन्ट प्रोफेसरको रूपमा कसरी नियुक्ति दिन सकिन्छ, दिलाउन सकिन्छ, त्यो पनि हाम्रो प्रमुख एउटा दायित्व रहनेछ। यो नयाँ एउटा जुन समिति बनिएको छ र केके हेन्डिक स्टेट ओपन युनिभर्सिटीमा आजसम्म हेर्नुहोस् चेष्टा चाहिँ गरिराखिएको छ।
हजुर
हामी गोर्खा सम्मेलन पनि साथमा छौँ, आक्सु पनि साथमा छ, हामी तिनवटा सङ्गठन मिलेर काम गरेका थियौँ र त्यहाँ केके हेन्डिक स्टेट ओपन युनिभर्सिटीमा एउटा मात्रै काम बाँकी छ। तिनवटा यदि एसिस्टेन्ट प्रोफेसरको पद को दायित्व असम सरकारले लिने हो भने केके हेन्डिक स्टेट ओपन युनिभर्सिटीमा पनि, मुक्त विश्वविद्यालयमा पनि नेपाली विषयको स्नातकोत्तर डिग्री पढाउने व्यवस्था एकदमै छिटै सुरु हुनेछ।
हुने सम्भावना छ।
र बोडोल्यान्ड विश्वविद्यालयमा पनि हाम्रो माग छ एउटा पूर्णाङ्ग पर्यायको नेपाली विभाग होस् जसमा स्नातकोत्तर पढ्ने हाम्रो विद्यार्थीहरूले एउटा मौका। त्यस उपरान्त पनि हाम्रो अब विभिन्न नेपाली भाषामा शुद्धता कसरी ल्याउन सकिन्छ, प्राज्ञहरूलाई बोला हजुर।
एकरूपता होस् हो।
र अहिले देखिएको छ युवा वर्गहरू पनि अब हेर्नु साहित्यप्रति एकदम उहाँहरूले राम्रो रुचि देखाउनु भएको छ, उहाँहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ, कसरी उहाँहरूलाई सकिन्छ। महिलाहरूको बिचमा पनि हामीले देखेका छौँ साहित्यप्रति अति नै रुचि बढेको छ र त्यस हिसाबले पुस्तक पनि प्रकाशित भइरहेका छन् र महिलाहरूलाई पनि यस दिशामा कसरी हामी अघि लिएर आउन सक्छौँ ती कुराहरू निकै छन् हामी गर्नुपर्ने काम।
इत्यादि इत्यादि धेरै कर्महरू तपाईँहरूले हातमा लिनुभएको छ, सोच्नु भएको छ र एकजना योग्य सभापति एउटा हामी सोचेका छौँ, योग्य एउटा समिति पनि गठन भयो र यसले सक्छ भन्ने पनि छ।
हजुर,
अब कुरो आयो एउटा सङ्गठन चलाउने त लड्करो चलाउनु पर्दाखेरि के हुन्छ भने जनबल चाहियो, जो मानिस मात्रै भएर भएन, उनीहरूको एउटा रुचि आकाङ्क्षा पनि चाहियो, रुपियाँ पैसा पनि दरकार हुन्छ, धेरै रुपियाँ पैसाको दरकार हुन्छ, धेरै धेरै कार्यक्रम हुन्छ।
चलाउनु
यो आयको स्रोत हो, कसरी आउँछ त अनेसा सरलाई अलिकति तपाईँको जानकारीमा छ भने भनिदिनु पर्यो हामीलाई।
हाम्रो एउटा त असम सरकारले हामीलाई कर्पस फन्ड 3 करोडको कर्पस फन्ड असम सरकारसँग हामी भेटिसकेका छौँ र त्यसको जुन हामीले ब्याज भेट्छौँ एउटा राम्रो एमाउन्ट हुन्छ, राम्रो एउटा मोट एउटा रकम निस्किन्छ।
हजुर हजुर हजुर
त्यो हामी कतिपय साहित्यिक काममा, सबै काममा खर्च गर्न सक्दैनौँ।
हजुर हजुर
हेर्नुहोस्, यो पेन्डाल बनाउनको लागि हामी खर्च गर्न सक्दैनौँ, हामी त्यो के काममा गर्न सक्छौँ?
हजुर भोज भातका लागि सकिँदैन।
भोजभातको लागि सकिँदैन, त्यो काम गर्नुपर्छ कतिपय साहित्यिक गतिविधि चलाउनको लागि। जसरी अब कवि गोष्ठी होस्, कवितामाथि हामी सङ्गोष्ठी राखौँ, साहित्य लेखनमाथि सङ्गोष्ठी राखौँ, विभिन्न हाम्रा विधाहरू छन्, ती जुन विधाहरूमाथि गजलमाथि होस्, विभिन्न विधामाथि राष्ट्रिय सङ्गोष्ठी हामी गर्न सक्छौँ, अन्तर्राष्ट्रिय सङ्गोष्ठी गर्न सक्छौँ।
हजुर हजुर
र त्यो जुन रकम दिएको छ त्यसको एउटा निर्दिष्ट गाइडलाइन छ, त्यो गाइडलाइन मुताबिक मात्रै हामी त्यो पैसा चाहिँ खर्च गर्न सक्छौँ। एउटा स्रोत हाम्रो छ राम्रो साहित्यिक गतिविधि अघि सार्नको लागि र
रुपियाँ पैसाबाट डर मान्नु पर्ने असुविधा हुनु पनि कुरो छैन, छैन।
स्थिति चाहिँ छैन। र पुस्तक प्रकाशन पनि जुन ब्याज निस्किन्छ पुस्तक प्रकाशन पनि त्यसबाट गर्न सकिन्छ।
त्यसले हुन्छ।
र अहिले नेपाली विषय
अहिले हामी सङ्गठनबाट पनि त जस्तै अब आज
र अरू म आएको स्रोत भन्दैछु, हेर्नुहोस्, आजीवन सदस्य जसले ग्रहण गर्नुहुन्छ, आजीवन सदस्यता ग्रहण गर्दाखेरि 2000 रुपियाँ उहाँहरूले दिनुहुन्छ।
दिनु पर्यो।
त्यो 2000 रुपियाँ दिँदाखेरि त्यसको एउटा रकम केन्द्र समितिले भेट्छ, एउटा रकम जिल्ला समितिले भेट्छ र जुन शाखाबाट उहाँ हुनुहुन्छ उहाँले भेट्छ। अनेसप्रति हाम्रो असमीले गोर्खा मानिसको आकर्षण छ, किन हो भने उहाँले औधी रुचाउनु भएको छ र आस्था पनि बढेको हामी कतै कतै देखिरहेका छौँ। र त्यसकारण धेरै सङ्ख्यामा हाम्रा साहित्यकार भनौँ, साहित्य अनुरागी भनौँ, उहाँहरूले हाम्रो आजीवन सदस्यता पद ग्रहण गर्नुभएको छ। त्यसबाट पनि एउटा राम्रो सन्तोषजनक एउटा रकम हाम्रो केन्द्रीय समितिको तपाईँको जुन फन्डमा आउँछ, त्यो एउटा आएको स्रोत हो।
आए आउँछ, भण्डारमा आउँछ।
त्यस उपरान्त पनि अब हाम्रो जुन शाखा नवीकरण हामी गर्ने गर्छौँ, प्रत्येक 3 वर्षमा शाखा नवीकरण हुन्छ, शाखा नवीकरण शुल्क हामीले भेट्ने गर्छौँ।
हजुर
ती हाम्रा आएका स्रोत हुन्। र संरक्षक हामीले बनाउने, संरक्षक एकजना बनाइदिनु भयो भने 20,000 रुपियाँ हामी पाउँछौँ। त्यसको एउटा सन्तोषजनक रकम केन्द्रलाई पनि भेट्छ, जिल्लाले पनि भेट्छ, शाखाले पनि भेट्छ। र यसरी हेर्ने भने हामी आजीवन सदस्य संरक्षक सङ्ख्या हामी बढाउन सक्यौँ भने जिल्लाले पनि काम गर्न सक्छ, शाखाले पनि काम गर्न सक्छ। र एउटा एमाउन्ट जब केन्द्रमा आउँछ, केन्द्रले पनि मजासँग त्यो काम जे देखिएको छ। अब पैसा लिएर हामी चिन्ता गर्नुपर्ने त्यस्तो कुनै कुरा चाहिँ छैन।
केही पनि कुरो छैन।
अब
पैसैको लागि धनबल नहुनाले धेरै सङ्गठनहरू विलुप्त पनि भएर बसेका छन्। हामी त्यस्तो खालको कुनै समस्यामा छैनौँ।
त्यो अघि अघि थियो, अब कर्पस फन्ड पनि आयो र
हजुर
बेला बेलामा हायर एजुकेसनको तर्फबाट पनि अलिकति हामीलाई आर्थिक मद्दत दिने परम्परा चाहिँ चलेको प्रावधान राखेको छ।
प्रावधान राखेको छ। हजुर हजुर
हामीले यो 3 करोड भेट्ने उपरान्त पनि हाम्रो कार्यकालमा 1 लाख रुपियाँ हामी डिएचीबाट भेटेका छौँ र ती कामहरू हामीले
बढी भेट्नु गरिदिउँ। धन्यवाद तपाईँलाई, निकै कुरा जान्यौँ हामीले आएको स्रोतको बारेमा। तपाईँ एकजना नेपाली भाषी गोर्खे हुनुहुन्छ, एउटा सङ्गठनको मुरब्बी हुनुहुन्छ, तापनि तपाईँ असमी समाजसँग अति सुन्दर रूपले ओतप्रोत रूपले तपाईँ जडित हुनुहुन्छ। राम्रो सुन्दर तरिकाले तपाईँ समाजसँग मिलेर बस्नुहुन्छ, साहित्य भाषा संस्कृतिसँग है यस्तो हुनुहुन्छ। र अहिले कुरो के छ भने असम साहित्य सभा भन्ने त केवल असमी भाषीका लागि पनि होइन, विविध भाषाभाषीका सम्पादक पनि सभापति हुन्छन्। एउटा यस्तो समय आउला हो डाक्टर चिन्तामणि शर्माज्यू, तपाईँले असम साहित्य सभाको कमान सम्हाल्नु पर्ने उपसभापति अथवा सम्पादक भन्ने तपाईँलाई के अफर जस्तै के एउटा आएछ भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ? तपाईँ यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ कि किन?
मेरो लागि एउटा जटिल प्रश्नै भन्नुपर्छ, तपाईँले जसरी सोध्नुभयो। सायद अब त्यस्तो दायित्व चाहिँ ममा आउन्न, तै पनि म भन्न चाहन्छु। हेर्नुहोस्, असम साहित्य सभाको म पनि हितैषी सदस्य हुँ।
हजुर हजुर
स्वयं ध्रुवज्योति बरा सर र त्यतिखेर हाम्रो राजवंशी हुनुहुन्थ्यो, म परमानन्द राजवंशी, उहाँ अहिले विधायक हुनुहुन्छ।
हजुर परमानन्द हजुर
हाम्रो नौगाउँकै हाम्रो कलेजमा गएर उहाँले मलाई त्यो हितैषी सदस्य बनाएर आउनुभएको थियो। र त्यतिखेर ध्रुवज्योति बरा सरले पनि हामीलाई भन्नुभएको थियो, तपाईँको पूर्ण सहयोगिता हामी कामना गर्छौँ। र त्यतिखेर उहाँले अझै एउटा कुरा गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो असमिया र नेपाली साहित्यको बिचमा एउटा हामी परस्पर तालमेल राखेर अनुवाद लेखनतर्फ हामीले अलिकति अघि आउनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। खुबै राम्रो लागेको थियो।
हजुर।
र हाम्रो असममा हामी गोर्खा मानिसको के एउटा वैशिष्ट्य छ भने हामी असमिया माध्यममा पढेका हुन्छौँ, नेपाली माध्यममा पढ्ने माध्यमका विद्यालयहरू छैनन्, तर हामी असमिया पढ्छौँ, साथसाथ हामी नेपाली विषयको पनि नेपाली साहित्यको पनि चर्चा गर्ने गर्छौँ।
कोही पनि छैन। चर्चा गर्छौँ। हजुर।
र होमेन बोरगाई सरले एकपल्ट भन्नुभएको थियो कुनै ठाउँमा, उहाँले भन्नुभएको थियो असममा बसोबास गर्ने गोर्खाहरूका दुईटा मातृभाषा छन्, एउटा हो नेपाली, उहाँको नेपाली मातृभाषा, अर्को असमिया, दुईटा मातृभाषा, दुईटा मातृभाषालाई उहाँहरूले जलमल गर्दै आउनुभएको छ।
हजुर।
अस्ति भर्खरै हिमन्त विश्व शर्मा हाम्रो असमका माननीय मुख्यमन्त्री सरुपथार गएपछि उहाँले आफ्नो सोसियल मिडियामा आफ्नो जुन फेसबुकमा एउटा उहाँले पोस्ट अपलोड गर्नुभएको थियो, उहाँले एउटा कुरा लेख्नुभएको थियो, असमका गोर्खाहरूले असमिया माध्यमका किताब विद्यालयहरू खोलेर असमिया भाषाको विकासमा पनि समानै उहाँले सहभागिता देखाएर आउनुभएको छ।
हजुर।
यो बहुत राम्रो लक्षण हो, त्यसरी उहाँले लेख्नुभएको थियो।
हजुर।
त्यसकारण हामी के चाहन्छौँ भने हाम्रो भाषा साहित्यको सम्वर्धन विकासको लागि हामी काम गर्नुपर्छ। साथसाथै हामी असमवासी हौँ, हामी बृहत्तर असमिया समाजको एउटा अङ्ग हौँ र अहिले सबैले मानिसकेका छन् गोर्खा पनि हाम्रो असमिया बृहत्तर असमिया जनगोष्ठीको एउटा अभिन्न अङ्ग हो भनेर हामीलाई पनि सरकारले पनि अब प्राय प्राय एउटा हामी यहाँका रोइता नै हो भन्ने स्वीकृति पनि हामीले पाइसकेका छौँ।
अङ्ग हुँ। दिइसकेको छ।
त्यसकारण हामी यहाँको एउटा संयोगी भाषा पनि हो, लिङ्गुवा फ्रेङ्का हो असमिया, र असमिया भाषालाई पनि हामी सामान्य मर्यादा दिन राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र आगामी दिनहरूमा त्यस्तो कुनै दायित्व पाए हामी दायित्व पाउँदा हामी निष्ठाका साथ निर्वहन गर्न निश्चय नै अघि बढ्नेछौँ, त्यसमा हामी तत्पर छौँ।
तत्पर छ। बहुत राम्रो कुरो भन्नुभयो, बहुत राम्रो कुरो गर्नुभयो। अब त्यस्तो खालको मानिस हाम्रो जो कोही मूर्धन्य व्यक्ति यदि भएछ भने हाम्रो गौरवको कुरो पनि हुन्छ। बहुत बहुत धन्यवाद तपाईँलाई। अब आयो हामी के गर्छौँ भने आफूलाई कहिले नेपाली पनि भन्छौँ, कहिले गोर्खाली पनि भन्छौँ, होइन? सिक्किम त सिङ्गो सिक्किममा त नेपाली नेपाली भन्छ, गोर्खा बोल्दैन भन्दैन, र टोपी पनि लगाएका छौँ अब नेपालपट्टिकै होइन। र जेसुकै होस्, मारुनी सङ्गिनीको कुरो आयो, देउसी भैलीका धेरै कुरा आए। यो जुन गोर्खा र नेपालीको जुन एउटा कचिङ्गल एउटा भित्री अलिकति एउटा घरमा गर्मी नै छ भनौँ न, तपाईँको के विचार छ? तपाईँले के थाहा हुन्छ, नेपाली ठान्नुहुन्छ कि गोर्खाली ठान्नुहुन्छ?
म जाति नाम जब आउँछ नि, जाति नाम आउँदाखेरि म एकदम खुसीका साथ मेरो परिचय दिन पर्यो भने म गोर्खा हुँ भन्छु।
हजुर, गोर्खा भन्नुहुन्छ। हजुर,
अब भाषा नामको क्षेत्रमा हामी कुनै वितर्क ल्याउन चाहिँ उचित हुन्न, किनभने अब नेपाली भाषा हामीले मानिसकेका छौँ, नेपाली विभाग छ, विभिन्न विश्वविद्यालयमा नेपाली विभाग छ, युनिभर्सिटीहरूमा कलेजहरूमा नेपाली विभाग छ।
हुँदैन। हजुर।
अब साहित्य एकाडेमीले नेपाली भाषामा अब साहित्य एकाडेमीको मौलिक कृतिहरूमाथि, अनुवाद कृतिहरूमाथि जब अब तपाईँको पुरस्कार दिने एउटा प्रावधान राखेको छ भने अब त्यो भाषा चाहिँ बदलाउने नाममा हामी जानु हुँदैन। जाति नाम भन्दाखेरि त आफूलाई गोर्खा भन्दा कतै हामी गोर्खै हौँ, हाम्रो परिचय भारतीय जुन हामी छौँ यहाँ, हामी आफूलाई गोर्खा भनेर परिचय दिँदा केही नराम्रो हुँदैन। र असम नेपाली साहित्य सभाले त प्रस्ताव पनि लिइसकेको छ र भाषा नाम भन्दाखेरि हामी नेपाली भाषी भन्नेछौँ र जाति नाममा सधैँ हामी एउटै कुरा गर्नेछौँ, हामी गोर्खा।
गोर्खा हो। राम्रो कुरो लाग्यो तपाईँको कुरो, राम्रो लाग्यो, सुन्दर भन्नु छोटकरीमा भने होइन, समय पनि धेरै भयो। अब के भयो भने धनुष कि हामीहरूका नर्थ इस्टमा यी असम भेगमै भनौँ न धेरै सर्जकहरू निस्किसकेका छन्। महिलाको कुरा गर्नु होइन, मातृहरू नवोदित धेरै लेखकहरू कविहरू छन्, धेरै धेरै पुस्तक आदिमा प्रकाश भइसकेका छन् र सरकारले सङ्गठनले पुरस्कार सम्मान पनि गरिसकेको छ। पुस्तक बिक्री हुँदैनन्, पढ्ने जमात छैन, पढ्ने संस्कृति छैन। यो एउटा ठुलो कुरो हुन्छ है। मूलमा जति त्यो पानी आउनै छोडो भने नदीमा कहाँ बलुवा बाहेक त केही पनि देखिँदैन। यो ठुलो समस्या छ। के विचार छ तपाईँको एकजना मूर्धन्य व्यक्ति?
एकदमै राम्रो र यस प्रासङ्गिक एउटा प्रश्नको तपाईँले अवतारणा गर्नुभएको छ।
हजुर।
र म अघि पनि भनिसकेको थिएँ, हाम्रो पहिलो प्रधान दायित्व के हुन्छ भने गाउँ गाउँमा घर घरमा जबसम्म हाम्रो सासाना नानीहरूलाई नेपाली भाषा लेख्न र सिक्नको लागि हामी आकृष्ट पार्न सक्दैनौँ, आकर्षणमा ल्याउन सक्दैनौँ, नेपाली भाषाप्रति उनीहरूको रुचि रहँदैन र नेपाली भाषामा जब रुचि रहँदैन किताब पढ्ने कुरै आउँदैन।
कहाँ पढ्ने कुरै आएन।
र हामी के गर्नुपर्छ भने बाल्यकालदेखि नै ती हाम्रा ससाना नानीहरूलाई कविता लेखनप्रति, अन्य साहित्य विधा लेखनप्रति हामी आकृष्ट पार्नुपर्छ। समय समयमा हामी त्यस्तो कार्यशाला राख्नुपर्छ र उनीहरूले जब लेख्न सुरु गरे भने किताब पढ्न पनि उनीहरूको रुचि आउँछ र किताब पढ्नमा कसरी रुचि ल्याउन सकिन्छ यो एउटा ठुलो चुनौती हो र त्यसबारे हामी निश्चय नै यो नयाँ समिति जुन बनिएको छ हामी कार्यभार चाहिँ ग्रहण गरौँ र सायद हामी त्यसबारे पनि अहिले हालैमा म सबै कुराहरू भनिदिन सक्दिनँ, किनभने एउटा हाम्रो समिति छ, समितिले के कदम चाल्दाखेरि राम्रो हुन्छ त्यो बारेमा निश्चय नै हामी चिन्ता चर्चा गर्नेछौँ र एउटा माहौल चाहिँ सृष्टि होस्, किताब चाहिँ लेखकले लेखेको किताब चाहिँ
हजुर। चिन्ता त भन्न सक्नु हजुर हजुर किनिदिउन्, पढिदिउन्, बहुत व्यवस्था हुनुहोस्।
बिक्री वितरण एउटाको व्यवस्था होस्, त्यो बारेमा हामी निश्चित रूपमा पाठक समाजको पनि हामी सृष्टि गर्नुपर्नेछ र यो बारेमा हाम्रो जिल्ला समिति र शाखाहरूले पनि निश्चय नै चिन्ता गर्नुपर्नेछ।
अरू एउटा पाठक समाज पनि त गठन गर्नु पर्यो होइन, त्यस्तो खालको माहौल चाहियो।
केवल केन्द्रीय समितिमाथि दृष्टि राखेर मात्रै हुँदैन, सबैले समान रूपमा हामी ग्रासरुट लेभलबाट यदि हामी त्यो काम गर्दै गयौँ भने
बहुत राम्रो कुरो भन्नुभयो। हुँदैन, ग्रासरुट लेभलबाट पनि आउनुभयो। राम्रो कुरो गर्नुभयो। तपाईँ एकजना साहित्यकार हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ है, किताब पुस्तक आदि पनि तपाईँको प्रकाशित भइसकेका छन्। यत्रो ठुलो पदवी भेट्नुहुन्छ, समस्त असमको धुब्रीदेखि सदियासम्म नजर गर्नुपर्छ, यतापट्टि तपाईँको सिलचरदेखि लिएर भुटानसम्म तपाईँले नजर गर्नुपर्छ कहाँ के भइरहेछ। तपाईँको लेखनमा त असुविधा ल्याउँदैन यस पदवीले? तपाईँ के गर्नुहुन्छ, कसरी समय निकाल्नुहुन्छ लेख्नका लागि?
लेखन कुरा के हो भने दिनहुँ लेखिरहनुपर्छ भन्ने पनि कुरा छैन।
गर्दैन पनि।
कहिलेकाहीँ यस्तो मुहूर्तहरू आउँछ, ती मुहूर्तहरूमा आफै मन जान्छ, रमाउन मन जान्छ, लेख्न मन जान्छ, भावको कुरा चाहिँ एक डेढ महिना केही लेखिँदैन।
भावको कुरो छ। हजुर
अब कहिलेकाहीँ यस्तो हुन्छ आज यो टपिक चाहिँ म लेख्नुपर्छ, यो बारेमा म लेख्नुपर्छ। अहिले धेरै ठाउँमा अब कतिपय कन्टेन्टहरू चाहियो भनेर मलाई कतिपय आग्रह राख्नुभएको छ, तीहरू अब हामी निश्चित रूपमा अब हेर्नुहोस् काम पनि गर्दै जानुपर्छ।
हजुर हजुर समय निकाल्नु।
अरू एउटा कुरा बार बार भन्दै गर्छु, सप्ताहमा 7 दिन, महिनामा 30 दिन, समय चाहिँ हामी बढाउन सक्दैनौँ। त्यसैबीच हामी टाइम म्यानेजमेन्ट गरेर कसरी समयलाई कसरी हामी सही रूपमा उपयोग गर्न सकौँ, त्यसैबीच समय निकालेर टाइम म्यानेजमेन्ट गरेर हिँड्न सक्यौँ भने हाम्रो लेखनमा पनि त्यस्तो एउटा प्रभाव पर्छ भन्ने मलाई लाग्दैन।
टाइम म्यानेजमेन्ट चाहिँ टाइम म्यानेजमेन्टको कुरो पर्छ भन्नु।
चेष्टा चाहिँ गर्नेछु निश्चय।
बहुत राम्रो, बहुत राम्रो। र डाक्टर चिन्तामणि शर्मा मेरो छेउमा हुनुहुन्छ, असम नेपाली साहित्य सभाको नवनिर्वाचित सभापति। धेरै धेरै कुरा हामीले लियौँ उहाँबाट, दुयौँ पनि दिग्दर्शन असमको भएर। र अब अन्तमा एउटै प्रश्न छ, दिग्दर्शन असम भन्ने एउटा युट्युब च्यानल म आज रौतादेखि आएर तपाईँको यो अन्तर्वार्ता म लिँदैछु होइन, र यसले कस्तो के गर्दैछ अलिकति तपाईँको नजरमा पनि परेको, अलिकति के सल्लाह परामर्श दिनुहोस् यही अन्तिम प्रश्न छ हाम्रो।
म एउटा कुरा के भन्छु भने आज प्राय 2 वर्ष भइसक्यो होइन, 5 वर्ष भइसक्यो, 5 वर्षदेखि क्षमा गर्नुहोला, यहाँ असमका विभिन्न ठाउँमा आफ्नो गोजीको पैसा खर्च गरेर ओझेलमा परेका व्यक्तिहरूबारे सर्वसाधारणलाई जानकारी दिनको लागि समग्र असममा परिभ्रमण गरिरहनु भएको छ र विभिन्न कुरा हामी नजानेका कुरा दिग्दर्शन असमबाट हामी जान्न पाएका छौँ।
भाइ 5 वर्ष भयो। हजुर
तपाईँले ठुलो वास्तवमा भन्ने हो भने हाम्रो लागि ठुलो काम गरिदिनु भएको छ। निस्वार्थ रूपमा जातिको लागि तपाईँ अघि आउनुभएको छ र दिग्दर्शन असम विशेष गरेर हजुरले जुन सञ्चालन गरिरहनु भएको छ, तपाईँको यस पहलको हामी शब्दमा बखान गर्न सक्दैनौँ, सराहना गर्न शब्द कमी हुन्छ र हामी एकदमै खुसी छौँ।
हजुर
तपाईँको यो प्रयास चाहिँ चलिरहोस् र यो जुन दिग्दर्शन असमको पहललाई हामी एकदमै राम्रो लागेको छ र आगामी दिनहरूमा यो अझै मौलाउँदै जाओस्, यसको भ्युवर्सको सङ्ख्या पनि बढौँ, नचल भ्युवर्सको पनि कुरा आउँछ र विश्वका मान्छेले अहिले यो हेर्न थालेका छन्, यो बहुत खुसीको कुरा हो।
हजुर हजुर यो त विशेष वस्तु भइसकेको छ अहिले। बहुत बहुत धन्यवाद। दिग्दर्शन असमबारे कति मिठो एउटा कारगर मन्तव्य गर्नुभयो डाक्टर चिन्तामणि शर्माज्यूले। र हजुर तपाईँसँग केही बेर तपाईँले बहुमूल्य समय दिनुभयो, व्यस्त हुनुहुन्छ र समय दिएकोलाई तपाईँलाई बहुत बहुत धन्यवाद। दिग्दर्शनको टिमबाट तपाईँलाई पुनः अभिवादन छ।
हजुर रौतादेखि आज यहाँ मेरो गृहमा पाल्नुभयो र आज एकदमै खुसीको कुरा, आजको दिन उहाँको फेरि जन्मदिन पनि रहेछ र जन्मदिनको दिन हजुरलाई अभिनन्दन गर्न पाउँदा म पनि एकदमै खुसी छु र यस्तो एउटा राम्रो दिनमा हजुर आउनुभयो गर्छु।
हजुर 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 नमस्कार। हजुर जन्मदिन पनि हो। हजुर बहुत धन्यवाद, धन्यवाद। हजुर हजुर सबैको मङ्गल होस्।
एकदम सबैको मङ्गल होस् र हजुरको स्वास्थ्य एकदम अटुट रहोस्। हामीलाई तपाईँको मार्गदर्शन एकदमै चाहिन्छ।
हजुर
साहित्यमा तपाईँले अहिलेसम्म 24वटा ग्रन्थ लेखिसक्नुभयो, 20वटा ग्रन्थ लेखिसक्नु भएको छ र हजुरको नेपाली साहित्यमा एकदमै ठुलो योगदान रहेको छ र यसरी नै हजुरका कृतिहरू हामी बीच आइरहन्, त्यसैको हामी कामना गर्छौँ।
20वटा। बहुत बहुत धन्यवाद, नमस्कार।
धन्यवाद।